आज म चाहिँ यो सड्केटारीमा आइराख्दाखेरि हाम्रो यस फेदीखोला गाउँपालिकामा एकदम चर्चित अनुहार, उहाँलाई नचिन्ने कोही पनि छैन होला र पक्कै पनि तपाईँको फेसबुकमा पनि उहाँको कुनै पनि लेखहरू, उहाँका फोटाहरू र उहाँले दिने गरेका शुभकामनाहरू तपाईँको फेसबुक वालसम्म पनि आएका होलान्। यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 मा बसेर उहाँले चाहिँ लामो समय शिक्षा क्षेत्रमा योगदान दिनुभएको छ र उहाँले पढाएका व्यक्तिहरू अहिले ठुला ठुला वकिलहरू, डाक्टरहरू ठुलो ठुलो ठाउँमा पुगिसक्नु भएको छ। ठुलो ठुलो माथिल्लो तहसम्म सरकारी क्षेत्रमा भनौँ अथवा नेपाल सरकारको ठुलो ठुलो ओहदामा पनि पुगिसक्नु भएको होला उहाँले पढाएका विद्यार्थीहरू। र अहिले चाहिँ फेदीखोला साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई मैले भेटिरहँदाखेरि उहाँसँग केही कुरा गरौँ भनेर चाहिँ म यहाँ लागिरहेको छु। उहाँलाई मैले अहिले अब कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर, हजुरको नाम भनिदिनु पर्यो।
नमस्कार नमस्कार। मेरो नाम हिमालय जङबानिया।
अनि तपाईँको यो जुन शैली छ, कसैको जन्मदिन पर्यो, कसैको विवाह व्रतबन्ध अथवा कसैलाई शुभकामना दिनु पर्यो भने तपाईँले चाहिँ यस्तो तरिकाले शुभकामना दिनुहुन्छ कि उसको बारेमा अलिकति वर्णन गरेर उसको बानी आनी, उसको चाहिँ जति पनि उसका छन् आफ्ना भित्रका क्षमताहरू सबैलाई चाहिँ उल्लेख गरेर तपाईँले शुभकामना दिनुहुन्छ। यो सबै तपाईँलाई कहाँबाट उत्पन्न हुन्छ, कसरी तपाईँ लेख लेख्नुहुन्छ?
मलाई उनीहरूको जीवनी थाहा हुनुपर्छ र चिरपरिचित मान्छेहरूको जीवनी चाहिँ अब थाहा भएर नि मैले लेख्ने कुरा हो।
हजुर।
चिरपरिचित नहुने मान्छेको मेसेन्जरमा उनीहरूले जीवनी पठाइदियो भने र कुनै घटना घट्यो भने तुरुन्तै चाहिँ कविता लेख्ने चाहिँ।
ए, यो भन्नको मतलब यो आँसु कवि जस्तो हो कि?
हजुर हजुर, घटना भयो भने तुरुन्तै लेख्न मैले सक्छु।
अब भनेपछि अब मैले पनि अहिले अब युट्युबमा, फेसबुकमा, टिकटकतिर यस्तो भिडियोहरू बनाइराखेको हुन्छु। फेदीखोला गाउँपालिकाका विभिन्न कुराहरूलाई मैले समेटेर भिडियोहरू पोस्ट गरिराख्ने गर्छु। तपाईँलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु। अब मेरो पनि तपाईँले अब यसो पोस्टहरू हेरेर मलाई थोरै अलिकति नजरअन्दाज गरेर मेरो बारेमा पनि केही लेखिदिनु होला भन्ने मैले आशा गर्दछु। र मेरो पनि छिट्टै जन्मदिन आउँदै गर्दा पनि मलाई पनि पक्कै पनि एउटा तपाईँको लेख, तपाईँको जुन एकदम रचनात्मक साहित्यिक पाराले चाहिँ जुन लेख लेख्नुहुन्छ अलिकति सायरी जस्तो खालको, मैले पनि पक्कै त्यो पाउनेछु भन्ने आशा गर्दछु। र अनि सबैलाई यसरी शुभकामना दिइराख्दाखेरि तपाईँलाई प्रतिक्रियाहरू कस्तो खालको आउँछन्, यो कसरी उत्पन्न हुन्छ तपाईँमा यस्ता भनेर?
होइन, अब सबैले को लेख्दा सबै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर
मैले अब सबैको चाहिँ भ्याएसम्म मैले लेखिराखेको हुन्छ, नेटले सुविधा दिएसम्म।
हजुर,
र अहिले यिनीहरूको यो जसो मैले चाहिँ अब जन्मदिनको अथवा कसैलाई चाहिँ अब श्रद्धाञ्जली हो त्यस्तो चाहिँ मेरो अब सङ्कलन गरेको कृति पनि अब यो महिनाभित्र निक्लँदैछ। मैले त्यसरी किताब पनि निक्लँदैछ सङ्कलन गरेर।
ए हजुर। अनि यो फेदीखोला साहित्य प्रतिष्ठान भनेको के हो अलिकति बताइदिनुहोस् न।
यो फेदीखोला साहित्य प्रतिष्ठानमा चाहिँ पहिला म वडा अध्यक्ष हुँदाखेरि र घनश्याम अध्यक्ष हुँदा रकम चाहिँ छुट्याएको साथीहरूले दर्ता गरेनन्।
हजुर,
फेदीखोला साहित्य प्रतिष्ठानको चाहिँ अब
कति सालको कुरो हो यो?
यो 74 75 76 सालको कुरो हो।
भनेपछि त 8 वर्ष अगाडि आजभन्दा।
8 वर्ष अगाडि साथीहरूले चाहिँ साहित्य प्रतिष्ठान भनेर गठन गर्ने भने हिँडे, रकम पनि उठाए।
हजुर
उनीहरूले चाहिँ त्यो फेदीखोला साहित्य प्रतिष्ठानको नामबाट रकम उठाएर फेदीखोला चिनारी गीतलाई उनीहरूले चन्दा दिए।
हजुर, ए हजुर
त्यसको चाहिँ अहिले हिसाब किताब चाहिँ पारदर्शी चाहिँ छैन।
हजुर।
अहिले हामी चाहिँ 81 सालको जेठमा चाहिँ यो दर्ता गरेर हामीले चाहिँ अब पुरै अब ब्याङ्किङ सिस्टमहरूबाट पैसा उठाउने क्युआर छ, पारदर्शी अडिट हुन्छ हामीहरूको।
अनि यो हजुर पारदर्शी हिसाबले एकदम। हजुर
सबै सदस्य रकम दिनेहरूको नामले पनि हुन्छ हाम्रो किताबमा, खातामा पनि हुन्छ।
हजुर हजुर।
त्यसरी हामीले चाहिँ अब हामीलाई
अनि तपाईँको उमेर चाहिँ कति भयो अहिले ठ्याक्क भन्नु त?
उमेर मेरो अहिले मङ्सिरमा 73 वर्षको भएमा
भनेपछि कति सालले ठ्याक्कै भन्दा?
10 साले मङ्सिर 29 गते
2010 साले। तपाईँ शिक्षा क्षेत्रमा रहँदाखेरि हाम्रो यो स्याङ्जा जिल्ला छोडेर कहाँ कहाँ कुन कुन जिल्लामा पढाउनु भयो?
मैले यो तनहुँतिर पढाएँ एक वर्ष, नत्र भने पुरै म स्याङ्जा जिल्लामा हो। स्याङ्जा जिल्लाको मैले सिद्धार्थ मावि स्थापना हुनु पूर्व 6 महिना पढाएँ, अनि आरुखुर्कमा एक महिना पढाएँ।
हजुर,
अरू पुरै मैले पढाएको चाहिँ दामगढे माविमा हो।
स्रोत व्यक्ति भएर लामो समय काम गर्नुभएको थियो पहिला?
होइन, गरिनँ मैले, स्वरोज व्यक्ति म भइनँ।
स्रोत व्यक्ति होइन?
दामगढे निमावि हुँदाखेरि त्यसलाई चाहिँ बरु मावि बनाएर म त्यहाँको संस्थापक पर्दा मावि बनाइयो दामगढे माविलाई।
हजुर, ए हजुर।
म त्यहाँ निमाविको पढाउँदाखेरि पहिले 8सँग चल्थ्यो, पछि 9-10 खोलेर भएर म
अनि हजुर, तपाईँ अब हर प्रोग्राममा जहाँ पनि तपाईँलाई चाहिँ निमन्त्रणा आएको ठाउँमा जहाँ पनि पुग्नुहुन्छ, समय कसरी छुट्याउनु भएको छ, आफ्नो स्वास्थ्यको कतिको ख्याल गर्नुभएको छ?
अब मेरो के छ भनेर भन्दाखेरि अहिले लगभग 2-3 वर्ष भयो म साहित्य प्रतिष्ठान लगाइसकेपछि मेरो अहिले चाहिँ घरमा हेररेख गर्न पर्दैन।
हजुर हजुर
घर भैँसी बाख्रा कुखुरा छैन, एउटा परिवार र म मात्रै छौँ।
हजुर।
परिवार म भएको हुनाले हामीलाई चाहिँ अहिले यो हिँड्न डुल्नको लागि मलाई यो फुर्सद मिलेको छ।
अनि भनेपछि रोग केही छ कि अझ?
अलिअलि अब सुगर प्रेसर छ, सुगर प्रेसरको औषधि खाइराखेको छु मैले, त्यही नै हो।
ए, औषधि खाइराख्नु भएको छ। हस् ल। अनि अब नयाँ आउने पिँढीहरू जति पनि अब युवाहरूलाई छन्, यिनलाई फेदीखोला साहित्य प्रतिष्ठानको बारेमा चाहिँ कसरी उनीहरूले बुझ्न सक्छन्, यसमा कसरी आबद्ध हुन सक्छन्?
र उनीहरूलाई अब हामीले चाहिँ अब विभिन्न विद्यार्थीहरूका रचनाहरू चाहिँ यो साहित्य त्रैमासिक यो पत्रिकामा हामीले छाप्ने काम गर्छौँ।
हजुर
र अब हामीले विद्यालय विद्यालय बिचमा कहिले कविता प्रतियोगिता, कहिले निबन्ध प्रतियोगिता गरेर विद्यार्थीहरूको रचना चाहिँ यो फेदीखोलाको साहित्यिक यो पत्रिकामा चाहिँ निकाल्ने हाम्रो सोच छ, त्यही अनुसार हामीले गरिराखेका छौँ।
हजुर। हस् ल, तपाईँसँग भेटेर खुसी लाग्यो। अझै पनि तपाईँ यतिको उमेरमा पनि अझै पनि फिटफाट भएर हिँड्नुहुन्छ, जहाँ जाँदा पनि चिटिक्क परेर निस्किनुहुन्छ। तपाईँको चाहिँ स्वास्थ्यमा पनि आफ्नो ख्याल गर्नुहोला र अझै तपाईँको दीर्घायु भनौँ अथवा तपाईँ सधैँ निरोगी हुनुहोला भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। र अझै पनि तपाईँलाई यस्तै रचनात्मक कार्यमा चाहिँ तपाईँको हातहरू कलमहरू चलिरहन् भनेर म शुभकामना दिँदै बिदा हुन चाहन्छु।
होस् त, धन्यवाद, धन्यवाद हजुर।
हस्।